हुन्छ।
डराउँछ नि आउने अब।
काम गर्न त्यति सजिलो छैन यसमा, किनभने अब यसले मान्नुपर्छ।
हो हो
मलाई खुसी लाग्छ, हरायो किन लग्यो नलानु भन्ने त्यसमा चाहिँ म त त्यसमा चाहिँ म विवादै गर्दिनँ क्या। त्यसमा चाहिँ उहाँलाई लानुहुन्छ भने होइन ठिकै छ घर।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म श्रम संस्कृति पार्क संकल्प क्षेत्र आइपुगेको छु। र यो संकल्प क्षेत्रमा चाहिँ किन भन्दा त आज निकै लामो समयपछि नै दिदीबहिनीको यहाँ यो बिरुवा कोर्दै गरेको रिपोर्टिङको लागि चाहिँ आउने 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 भन्दा भन्दै उहाँहरू चाहिँ घरि कहाँ घरि कहाँ हामीले पत्ता लगाउनै सकेका थिएनौँ। आज चाहिँ यो संकल्प क्षेत्रमा हुनुहुँदो रहेछ। त्यहाँ चाहिँ के काम हुँदैछ, गोडमेलै होला दिदीबहिनीहरूको, र उहाँहरूसँग कुराकानी गर्नेछौँ र काम पनि देखाउनेछु, हेर्दै गर्नुहोला। र अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ बाटो, यहाँ यस्तो बाटो चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। यो बाटो हुँदै अहिले जाँदै छु। एकदमै झाडी भएको छ, यो झाडी फाड्ने काम हुँदैछ दिदीबहिनीहरू। र मैले चाहिँ निकै लामो समयपछि नै यो मौका पाएँ। धेरै इच्छा थियो उहाँहरूको काम देखाउने, उहाँहरूसँग कुराकानी गर्ने, तर भेटघाटै नहुने, उहाँहरू कहाँ हामी कहाँ। त्यसैले चाहिँ अहिले ओहो यो हाम्रो बाटो कहाँ हो भनेरै देख्नै नदेखिने पो रहेछ त है। नमस्कार। हुन्छ। र आज चाहिँ यहाँ 5जनाको टोली हुनुहुँदो रहेछ। यसरी अहिले चाहिँ चिल्लो बनाइसक्नु भएको छ यो संकल्प क्षेत्रमा चाहिँ। ओहो यहाँ हेर्नु न बिच्छी है,
ल हो त रहेछ।
ओ कत्रो ठुलो बिच्छी, यसलाई त मार्दा हुन्थ्यो होला है,
के चाहिँ के हो बिच्छी? ए हो, मार्नु हुँदैन, छोडिदिनु। त्यसले केही त गरेछ। काम गर्दै गरेको ठाउँमा हामी आइपुग्यौँ र हाम्रो दिदीलाई धेरै पछि हामीले भेट्न पाइयो। दिदीज्यू सेवा नमस्कार,
भेट्न पाइयो।
बहिनी नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदमै
हाम्रो दिदीलाई भेट्नु धेरै गाह्रो छ हिजो आज। हाम्रो दिदीहरूको दुईजना हलगर हुनुहुन्थ्यो, एकजना छुट्नु भयो क्या।
उता
उहाँहरूले बेला बेला पनि भेट्छु कि अनि कुरा गर्छु, खै त हाम्रो अर्को दिदी भन्छु, उता त माथि खोइ कता कहिले कता कहिले होइन। हामी त अहिले काम फाल्टो फाल्टो पर्दो रहेछ नि डिपार्ट होइन तपाईँहरूको।
धेरै एरिया छ नि त बहिनी, त्यही कारणले गर्दाखेरि अब छरेर क्या काम गर्नु पऱ्यो नि त।
ओहो त्यही भएर है। यहाँ कतिजना हुनुहुन्छ अहिले? 5जनाको टिम।
हजुर यहाँ 5जना छौँ।
ए पाँचजना है।
हजुर
ओहो, यहाँ चाहिँ यो लाइनमा चाहिँ कहिलेबाट सुरु गर्नुभयो तपाईँहरूले दिदीज्यू?
हामी अस्तिको दिनदेखि बहिनी अब काम गर्न सजिलो छैन
ए अस्तिबाट है। अब कहाँ सजिलो यस्तो यो घारी त भगवान्, यो कसले गर्छ होला?
यहाँ
तपाईँहरूले हेर्नु गर्नुहुँदैछ है।
पुरा, हामीले त जरैदेखि त निमन्त्रण बनाएको छौँ।
तपाईँहरूलाई त एकदमै धेरै धेरै धन्यवाद,
हस् तपाईँलाई पनि धन्यवाद।
यस्तो ठाउँमा होइन आउनु त सक्नुहुन्न मान्छे प्राय।
धेरै धेरै मनीबाटै दिदी।
अनि हो त नि, काम गर्न त्यति सजिलो छैन यसमा, किनभने अब यसलाई होइन तपाईँले अब अहिले चाहिँ हामीले यो सबै जति पनि बिरुवामा हामीले उखेलेर पुरै यहाँ बिरुवामा हालिदिएको छौँ कि यो पालिको चाहिँ कुन छ क्या, पानी पर्दा सबै कुन छ।
डराउँछ नि आउने अब। हो हजुर, मल हो,
अनि अब यो के अरे मलै यही हो नि त,
मलै यही हो, मलै
हजुर हजुर,
अनि त्यही कारणले गर्दाखेरि यसरी बिरुवा सप्रिन्छ।
हो। हल हलको हेर, यो पोहोर रोपेको बिरुवा होइन दिदी, ऊ त्यहाँ पनि छ।
हजुर हजुर यो पोहोरको हो।
र तपाईँहरूले चाहिँ धेरै राम्रो काम गरिरहनु भएको छ।
हजुर
त्यही भएर आज हामी तपाईँहरूसँग अस्तिबाट हामी चाहिँ होइन तपाईँहरूसँग जोडिने कोसिस गरेको, त्यही त कहिले तपाईँहरू कता कहिले कता होइन, र भेट्नै गाह्रो क्या तपाईँहरूलाई।
तपाईँहरूले काम गरेको ठाउँ नै भेट्न गाह्रो के।
हाम्रो मेलो यही हो, पारी बल्ल बल्ल सक्यौँ।
हजुर।
हजुर। अनि अब त्यो यसरी फासफुस गर्दै हिँड्दाखेरि त कति नै हुन्थ्यो र होइन, तर हामीलाई त्यस्तो गर्नु हुँदैन।
हो
बिरुवालाई त अब राम्रो साथले गोडमेल गर्नु पऱ्यो होइन, यसलाई त यसको मलै यही हो होइन।
हो
पुरै हामीले एकदम यसरी नै चिल्लै पारेर हामी यसो गर्छौँ, यसरी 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 चाहिँ पुरै अब यसको बेड फेदमा हामी हाल्छौँ।
हो है, यसरी चिल्लै हो,
अनि त्यो मल हुन्छ, मल भएपछि
ओहो खेतमा
मल भयो।
बिरुवाहरू यसरी सप्रिन्छ क्या।
आहा,
अनि धेरै एरिया छ अझै पनि, कति लाग्छ साथै छैन।
हेर पसिनाले खलक्कै भिजेर है। आहा,
नुहाएकै जस्तो भइरहेछ आज तर शीतल छ अरू दिनभन्दा।
गरम शीतल छ तर पनि गरम त्यति हावा आउँदैन नि बहिनी,
गर्मी हप हप है,
हो
एकदम हावा आउँदैन।
कति यो चिलाउँछ होला है यो उहाँ।
हामी नुहाउँछौँ
ए अब गएर है।
अब गएर होइन।
सर्लक्कै नुहाएर, ननुहाइ त हुँदैन नि।
हो नि दिदी, यस्तो अनि यसले हुन्छ है।
हजुर पानी अब त्यस्तै हो, ठिकै छ, केही छैन।
काम गर्नुपर्छ, गर्नुपर्छ।
आफ्नो ड्युटी होइन त्यो निभाइरहन्छ। कति बजीदेखि कति बजीसम्म दिदी?
हामी बिहान 10 बजे आउँछौँ, 9:30 बजे घरबाट हिँडेर आउँछौँ।
हजुर। ए हिँडेरै आउनुहुन्छ है?
त्यसपछि तल उसरोमा त गाडी छ नि त, अनि त्यसपछि हिँडेर नि बहिनी हाम्रो हजुर हामी पर त्यो के अरे हाम्रो मेसपले चाहिँ के अरे विश्व क्षेत्र नामाकरण राख्नु छ, त्यहाँ चाहिँ हाम्रो बनाइदिनु भएको छ, कटेज बनाइदिनु भएको छ।
उसो ए गर्दै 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 आउने होला होइन? हजुर। ए कटेज सानो।
हजुर।
त्यहाँ आएर अनि कपडा फेरेर यता आउँछ,
ए
अहिले फेरि अब फेर्न त्यही जाने?
त्यही जानुपर्छ।
है।
त्यहाँ पानी छ, अनि सर्लक्क नुहायो, आफ्नो झाऱ्यो, पसिना यत्तिकै हो।
घर घर पुग्दा ओर्दा 7 6 7 बज्छ है।
त्यही त अब यो बिरुवा त्यति सजिलो हुर्केको छैन नि त होइन।
हो नि, पक्कै
हजुर।
अब हिउँदमा पनि घाम नभनिकन होइन, जाडो नभने पानी लाक्को लाक्कै लाक्कै गर्नुपर्छ।
गाह्रो छ। हो अब यो हो
अनि अब पानी आयो, त्यसपछि यसो गोडेको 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 गोडेकै गर्नुपर्छ,
बर्खा लाग्यो हो हो जङ्गलभरि। अब यो अहिले
र
फेरि
यसरी फालिरहनु भएछ, फेरि 2 महिनापछि यत्तिकै हुन्छ होइन?
यत्तिकै नै हुन्छ। अनि धेरै फरक पर्छ नि बहिनी।
यत्तिकै हुन्छ।
अब हामीले यो उखेल्ने गरेको छौँ नि त मेलेले,
हजुर।
हजुर।
बरु ढिलो गर्ने होइन, ढिलो होस् राम्रो गर्ने उखेल्नु भनेर हामी उखेल्छौँ क्या।
हो हो प्रायः
अब त्यो काट्ने गऱ्यो भने भोलि पर्सि फेरि त्यसको फेदबाट उम्रिहाल्छ, धेरै धेरै पलाउँछ झन् साह्रो होइन।
झन् धेरै। हो
अनि बरु जति सक्दो उखेलेर भने चाहिँ उखेल्यो भने चाहिँ अनि त्यसपछि अलिकता त्यसलाई उम्रिनुलाई चाहिँ बिरुवा
हो।
हो।
चाहियो त्यो सानो सानो। अनि त्यसपछि अनि यस खेतमा चाहिँ हामी थुपारिदिन्छौँ, अनि यही नै हुन्छ, अनि यही मल हुन्छ, अनि यसो सप्रिन्छ जङ्गल त्यही त हो नि होइन। तर धेरै राम्रो छ बिरुवाहरू।
र दिदी जस्तै यो ठाउँमा बिरुवाहरू चाहिँ रोपेको सबै जागेको छ है?
सबै जागेको छ भन्नाले पनि कोही कोही त मरेको छ, अब मर्छ पनि, अब बचाउन सकिँदैन पनि त होइन।
र पनि अब यहाँ थप्नु पर्ने अवस्था छ कि छैन दिदी?
कुनै पर्दैन, थप्नु पर्दैन यो जति हजुर यही नै भोलि गएर बाक्लो हुन्छ, थप्नु त कुनै पनि पर्दैन, एकदम ठिक छ।
पर्दैन है? है।
जस अब कुनै कुनै चाहिँ त्यो बिरुवाहरू ठाउँ ठाउँ चाहिँ मरेकै छ, र पनि अब के भएकोले
अच्छा। र पनि खासै पर्दैन। अब यो त पछि यो ठुलो भएपछि त यो त पुरै ढाक्छ एउटैले, अनि अब यसको यहीँ रहेछ त्यही भनेपछि खासै पर्दैन होइन?
पुरै ढाक्छ नि भएन, यसैले ढाक्छ हजुर, यसमा पर्दैन भने यहाँ कुनैमा त यिनीहरू चाहिँ अब यति भएपछि हामीले अब सुरुमै मजाले गोडेका छौँ, गोडेर चाहिँ अब झारपात सबै यो खेतमा लगाएको छौँ। त्यही कारणले गर्दाखेरि अब यसले गर्दाखेरि हलक्कै बस्छ। माटो राम्रो छ कि यता
पक्कै पक्कै
हजुर हजुर हो।
तपाईँको यो के अरे उता हाम्रो श्रम संस्कृति अनि मकालु कञ्चनजङ्घातिर जस्तो छैन नि त, त्यहाँ त
एकदमै। हो
हजुर।
बलरमा बलर ढुङ्गा त छ, त्यसमा चाहिँ हामीले धेरै मिहिनेत गर्नु पऱ्यो।
हो हो हो
त्यहाँ चाहिँ अब हामीले माटो बुकिङ लाउनु पऱ्यो, त्यसपछि स्याउला लगायौँ, स्याउलामा चाहिँ फेरि माटो बुकिङ गरेर अहिले बिरुवा हामी पनि छुटुल भइसकेको छ नि
हो हो भर्छ भर्छ एकदम।
हो।
के अरे अब त्यहाँ चाहिँ भन्दा यहाँ त्यति साह्रो हामीले माटो लाउनु पर्दैन, मिहिनेत गर्नु पर्दैन। फेरि चाहिँ अब त्यो सुरुवात भयो, यो चाहिँ अब पछिल्लो सालको भएको कारणले गर्दाखेरि हाम्रो श्रमदाताहरूले पनि गहिरो रोप्नु भएको छ।
हो पक्कै।
हजुर, गहिरो रोप्नु भएको छ। त्यही कारणले गर्दाखेरि अनि बिरुवाहरू अनि त्यसपछि अब यो सबै हाम्रो फेदमा थुपारेपछि चाहिँ सप्रियो, एकदम राम्रो छ बिरुवाहरू।
मजाले है। र यसरी है तपाईँहरू ड्युटी गरिरहनु भएको छ। अब त तपाईँहरूको श्रम भन्नु मिल्दैन होइन, तपाईँहरूको ड्युटी, तपाईँहरू होइन कर्मचारी नै भनेर हामी भन्नुपर्छ है अब चाहिँ।
हजुर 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 हजुर।
र यस्तो काम गर्न तपाईँहरूलाई अलिक गाह्रो लाग्दैन
लाग्दैन, बरु पिर लाग्छ, टेन्सन लाग्छ होइन।
है?
अब गर्दै गर्दै लाँदाखेरि होइन बिरुवाहरू सबै लहराले ढाकिसक्यो, अनि टेन्सन लाग्छ बरु।
है अझै गरौँ नै भन्ने लाग्छ।
हजुर, अनि अब बिरुवालाई अब लहरा ढाक्यो सबै हेरिसक्यो भनेपछि टेन्सन लाग्छ, त्यस्तो अल्छी त्यस्तो हुन लाग्दैन।
ओहो है।
अब गरिराखेको कामलाई
अब हुन्छ नि अब यस्तो यो झाडी अब है
लामो समय पनि भइसक्यो नि त होइन?
2.5 वर्ष भइसक्यो हामीले यो काम गरेको।
2.5 वर्ष भयो है।
2.5 वर्ष निरन्तर।
हजुर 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 हजुर
पहिला श्रम गर्नुभयो, गर्दै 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 आफूले रोप्ने फार्ने गर्दै अहिले चाहिँ तपाईँहरू जागिरै भइसक्नु भएको छ होइन, कर्मचारी नै भइसक्नु भएको छ।
हजुर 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 हजुर। अनि
त्यो भएर पनि तपाईँहरूलाई त्यस्तो गाह्रो अप्ठ्यारो म यो होइन यो काम छोड्छु म गर्दिनँ भन्ने लाग्दैन है?
त्यस्तो लाग्दैन हामीलाई, किनभने आफ्नै जिम्मेवारीले राम्रो गर्नुपर्छ होइन।
हो हो
अनि अब गर्नु मन पर्दा गर्ने, गर्न मन नपर्दा नगर्ने, त्यस्तो गर्नु हुँदैन। एउटा विश्वास, हाम्रो मेसाको विश्वासले हामीलाई अब यो कामको जिम्मेवारी दिनुभएको छ होइन।
हो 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 पक्कै।
त्यसको लागि चाहिँ हामीले चाहिँ अब विश्वासले नै हामीले त्यसको जिम्मेवारीको एकदम के अरे कर्तव्य निभाउनुपर्छ होइन। अब त्यस्तो हामीलाई अल्छी लाग्ने, त्यस्तो नगर्ने, त्यस्तो हामीसँग ए भन्ने त्यस्तो हुँदैन। कुनै बेला चाहिँ थकित हुन्छ नि, अब दिनका दिन हामी फाडिराखेको छौँ, हामीलाई थाक कति हुन्छ नि हामीलाई होइन।
हुँदैन है। हो हो
अब एक दिन दुई दिन गर्दाखेरि त कति गर्छ हामी त
हो पक्कै।
हो, निरन्तर।
अब यो तपाईँको निरन्तर हामी यसरी काम गरेको गरेकै छौँ।
हो हो
मान्छेको जिन्दगी ज्यान चाहिँ ज्याद्रो ज्याद्रो हुँदो रहेछ कि, त्यही ताकि अब हामी चाहिँ पहाडमा जन्मेर हुर्केको हुनाले चाहिँ हाम्रो पापा मम्मीले चाहिँ काम गर्नुपर्छ भन्ने यसो कृषकको विषयमा यसरी काम गर्ने चाहिँ हामीले उहाँले चाहिँ केही सिकाउनु भएको थियो होइन।
है।
हजुर हजुर।
त्यसैले गर्दाखेरि हामी यो कामलाई चाहिँ त्यति ठुलो कताने चाहिँ हामीले त्यो सोच्दैनौँ।
सोच्दैन।
अनि अब त यस्तो बानी पनि भयो, घाममा पनि काम गर्नुपर्छ, झरीमा पनि काम गर्नुपर्छ।
हो हो
अब भोलि पर्सि रेनकोटमा काम गर्नुपर्छ,
है
हजुर हजुर, झरीमा।
पानी परेको परेको हुन्छ।
हो
अनि अब त्यो रेनकोट ओढेर पनि काम गर्नुपर्छ, किनभने अब आज पानी पर्यो के अरे भोलि गर्छु भन्दाखेरि अब यस्तै भइहाल्छ होइन।
हो
अनि अलिकता पनि बरु रेनकोटहरू गर्छौँ भन्ने चाहिँ त्यसरी गर्नैपर्छ आफ्नो कामलाई होइन। त्यसरी गर्छौँ हामी सबैजना, हाम्रो दिदीबहिनीहरू सबैजना लागि पर्ने गर्नुपर्छ भन्ने पनि अहिलेसम्म चाहिँ जुटेको छौँ।
हो जस्तै अहिले तपाईँहरू कतिजना हुनुहुन्छ दिदीज्यू यो क्षेत्रमा, जस्तै यो कामहरू तपाईँहरू बोट बिरुवालाई चाहिँ हेरचाह गर्नेहरू चाहिँ?
अहिले हामी यतिमा यति काम गर्ने चाहिँ यता यो पाता काम गर्ने चाहिँ हामी जम्मा 11जना छौँ।
ए
हामी यता 5जना छौँ, उता 6जना हुनुहुन्छ उहाँहरू। अनि त्यसरी चाहिँ अब एकै ठाउँ थुप्रेर काम गर्नु भन्दाखेरि हामीले अब यसरी छरेर नै काम गरेको अलिकता मिलो पनि सर्छ।
हो
अनि त्यसरी काम गरिरहेको छौँ। अब पछि पछि त हामी जुट्नै पर्छ, यसरी छरेर त साध्य छैन।
हो
अब अहिले चाहिँ उता उहाँहरूले गर्दै हुनुहुन्छ, पौरखतिर जानुभएको छ उहाँहरू,
ए ए
पौरख क्षेत्र।
पौरखमा हुनुहुन्छ हजुर। अनि हामी चाहिँ यता गर्दै गर्छौँ। अनि उता त कति पनि छैन, यता ठुलो एरिया छ, उहाँहरू आउनुहुन्छ
हो ए उता
ए ए
त्यता हजुर।
सकेपछि है।
अब फेरि फुल सयपत्री फुलको राख्ने सिजन पनि आयो नि त, अब यो 20-22देखि त राख्दा हुन्छ अरे
ए अँ ए फेरि सयपत्री।
हजुर, दल राख्ने बेला।
हजुर। हजुर, त्यो दलको लागि चाहिँ उहाँहरू पौरखमा चाहिँ गोड्दै हुनुहुन्छ, त्यता सयपत्री फुल राख्ने भन्ने कुरा छ।
ए
त्यही कारण त्यसको लागि उहाँ पनि लागि पर्दै हुनुहुन्छ उहाँहरू पनि।
है
र निकै लामो समय भइसक्यो होइन।
हजुर,
तपाईँहरू यहाँ सुरुवातमा आउँदा कस्तो थियो र अहिले कस्तो भयो, थोरै बताइदिनु न।
सुरुवातमा तपाईँले यतिको हुन्छ भने कल्पनै थिएन नि तपाईँको। यो त पुरै भित्रभित्र कस्तो के अरे यहाँ त पुरै बनमारा घारी त थियो, केही त थिएन, अरू रुखपात केही पनि थिएन होइन।
हजुर हजुर
त्यो त अस्ति पनि मैले भने अब जुन अब हामीलाई बाख्रा चराउनु दिएन अनि हाम्रो घाँस काट्नु दिएन भन्ने कुरामा उहाँले 20 नम्बरको उहाँहरूले चाहिँ त्यस्तो कुरा आवाज उठाउनु भयो कि। तर यो जङ्गलमा के त थिएन,
हजुर हजुर।
हो
हामी 2.5 वर्ष हुँदैछ हामी काम गरेको होइन, 2 वर्ष पुरा यति आयो काम गरेको। यहाँ तपाईँको केही नै बाख्राले खाने के अरे गाईले खाने घाँसको कुनै पनि त थिएन, यही बनमारा त हो नि होइन।
थिएन।
हो
अहिले चाहिँ हामीले त्यसको लागि हामीले चाहिँ धेरै जगेर्ना गर्दैछौँ क्या। अब बाख्राले खाने कुनै कुनै अब बिरुवाहरू हामीले जगेर्ना गर्दैछौँ। हामी त्यो सबै हामी यो जुन बिरुवा रोपेको मात्रै हामीले त्यसलाई मात्रै संरक्षण गरेको छैनौँ क्या। अब कुनै अब यसमा के के छ जङ्गलको उम्रेको गाईले खाने, अब हामीलाई त चिन्छौँ नि त नि, यो गाईले खान्छ यो बाख्राले खान्छ भनेर तिनीहरू पनि हामीले जगेर्ना गरिरहेको छौँ क्या।
हजुर हजुर।
अब 5 वर्ष त के, 5 वर्षभित्रमा र 10 वर्षभित्रमा त भैँसी पाले पनि गाई पाले पनि यहीबाट जति पनि उत्पादन भइरहेको हुन्छ नि त, यहाँबाट दिँदा हुन्छ। ठुल्ठुलो भइसकेपछि जति हाँगाहरू काटेर दियो त्यति त अब रुख पनि राम्रो झागिँदै जाने हो नि त होइन।
हो
हो
अनि उहाँले बुझ्नुपर्ने कुरा छ क्या यहाँ चाहिँ, यहाँ विरोध मात्रै गर्ने होइन होइन। अब हामी विभिन्न प्रजातिको बोट बिरुवाहरू यहाँ त तपाईँको फलफुल त अबको 10 वर्षभित्रमा त अब हामी सायद हामी मरिगयो भने त भावी सन्तानको लागि त भयो नि त, यहाँ संरक्षण भयो नि त।
हो हो पक्कै एकदम
हो।
अब जङ्गलमा आउँदाखेरि तपाईँले बाँदरले खान सक्दैन।
हो
यहाँ त तपाईँको विभिन्न प्रजातिको फलफुलहरू छ, विभिन्न प्रजातिको बोट बिरुवाहरू छ, गाई भैँसी बाख्राले खाने, त्यसको लागि हामी जगेर्ना गरेका छौँ होइन। त्यो त अब उहाँले बिस्तारै देख्नुहुन्छ नि, त्यही कारणले गर्दाखेरि उहाँले चाहिँ त्यो विषयमा चाहिँ
र अहिले चाहिँ बाख्राहरू आउन दिएको छैन, त्यसलाई चाहिँ यहाँ आउन दिएन भनेर कुरा राख्नु भएको थियो, त्यसलाई भन्नुभएको तपाईँले है?
त्यसलाई भनेको हो मैले। तपाईँको बाख्राले अब जुन अब यो बिरुवाहरू चाहिँ बाख्राले खायो भने सकिँदैन नि त होइन,
हो हो, यो
हो
सकिँदैन नि त, बाख्राको त विषालु हुन्छ अरे।
हो पक्कै
अनि अब यता छोडे पनि भुइँमा पनि के नै छ र, अहिले पनि बाख्राले खाने के नै छ र, के पनि छैन। यही त उता त्यो के अरे चेन डाँडा भन्छ उहाँ, बानेटार भन्छ अहिले विशेष क्षेत्र, त्यहाँ के पनि छैन, यही बनमारा त बाख्राले बनमारा खाने होइन होइन, त्यो उहाँले छोड्नुहुन्छ भने यही बिरुवा त खाने हो।
हो।
त्यसको लागि त हामीले त संरक्षण गर्नै पऱ्यो नि त होइन।
पऱ्यो।
हजुर हजुर, यो बिरुवाको लागि त हो विशेष गरी।
अनि अब मान्छे हाम्रो उभिन हाम्रो साइजमा भइसकेपछि त बाख्रा चराए पनि भेट्दैन नि त। अनि त्यो
हो।
हो पक्कै हो।
बिरुवा त हुर्केर माथि जानु पायो नि त, अनि चराओस् होइन।
अनि चरास् न बरु होइन।
भोलिको दिन थाहा छैन उहाँहरूलाई होइन, आजको दिनलाई मात्रै सम्झेर रिसाउनु भयो।
त्यही त हजुर, त्यो रिसाउनु भयो। अनि त्यसपछि चाहिँ मलाई पनि चित्त बुझेन र अलिकति अस्ति पनि बोली पठाएको मैले।
हजुर हजुर।
वास्तवमा उहाँले बुझ्नुपर्छ।
हो, तपाईँहरू।
उहाँको भावी सन्तानको लागि हामीले यति यति हामीले मरिहत्ते गरिरहेका छौँ होइन। हामीले मान्छेले भन्छ जागिर भएर गर्नु त पर्छ भने काम गर्नु त्यति सजिलो छैन नि त। हामीले त यहाँ त तपाईँको घाम पानी झरी, अब भोलि पर्सि त हरियो सर्पाहरू हुन्छ। अब अहिले तपाईँले देख्नुभयो त्यहाँ के भन्छ त्यसलाई, बिच्छी देख्नुभयो होइन, हरियो सर्पा हुन्छ।
हो हो, बिच्छी हो।
हो
हामी धेरैबाट धेरैबाट हामी जोगिनुपर्छ होइन।
हो
हामीलाई ठक्कै एउटा सर्पले ठुङ्दियो भने होइन हामीलाई जे पनि हुनसक्छ।
हो। चुनौती छ धेरै धेरै।
हामीलाई आफ्नो आफ्नो ज्यानलाई जोखिममा पारेर हामीले यो काम गरिरहेको छौँ क्या।
अरू काम पनि त पाउँछ नि त होइन, कामकै कुरा गर्ने हो भने त।
अनि गर्ने हो भने होइन। अनि के अरे यो काम गर्नुलाई त्यति सानोतिनो सोचले हुँदैन क्या, सानोतिनो सानोतिनो त्यो विचारले हुँदैन क्या।
हुँदैन, उस्तैले सक्दैन पनि।
यो काम गर्नु त्यति सजिलो छैन, सहज छैन है होइन।
हो
भोलि पर्सि अब अस्ति पानी हिउँदोमा पानी लाउनलाई तपाईँको योपालि कस्तो भयो गरम, मान्छेहरू भक भक डल्यो, तपाईँको अनुहार यस्तो पोल्थ्यो।
हो
तर पनि हामीले निरन्तर मान्छेले भन्छ 12-1 बजे पानी नलाउनु चाहिँ, म चाहिँ 12 बजे 1 बजे पानी लाउँदाखेरि चाहिँ बिरुवालाई बचाउन सकिन्छ भन्ने त्यसमा चाहिँ मलाई त्यो पनि एउटा अनुभव छ क्या। अब 10 बजीदेखिको पानी लगायो भने होइन बिरुवा फर्किँदै जान्छ, भोलि 10, 11, 12, 11 बजीसम्म त्यो पानी त्यो बिरुवा जागिरहन्छ। अनि बिहान लगायो भने सुकि नै हाल्छ होइन, सुक्छ।
हो,
बरु 10, 11, 12 बजीदेखि पानी लगायो भने बिहान 10, 11 बजीसम्म त्यो बिरुवा एकदम राम्रो गरी अब जागिरहेको हुन्छ होइन। त्यस्तो अब त्यो प्रकारले हामी काम गर्छौँ। धेरै एरिया छ, त्यति सजिलो छैन काम गर्नु।
हजुर। यो बिरुवा रोप्दाको क्षण सम्झिँदै धेरैजनाले भन्नुभयो होइन, यो के गरेको होला, यो के नहुने काम पनि भन्नुभयो होइन। र अहिले अब बिरुवा निकै ठुल्ठुलो भइसकेको छ।
तपाईँको नहुने काम चाहिँ कसरी चाहिँ उहाँले भन्न सक्नुहुन्छ? तपाईँको तल के अरे श्रम संस्कृति, एसटिभी गार्डन होइन, अनि त्यो रोज गार्डनदेखि हेर्दै आओस् न उहाँहरू।
हजुर
नहुने काममा तपाईँको अब जताततै यो फलहरू फलिसकेको छ, मान्छे मात्रै फेरि अग्लो अग्लो भइसकेको छ।
हो,
त्यहाँ पनि के नै थियो, यस्तै जङ्गल त थियो।
हो।
नहुने काम त उहाँले भन्नु त त्यो त धिक्कार छ नि, उहाँले त्यो भन्नै मिल्दैन नि। नहुने काम कसरी? अबको तपाईँको 5 वर्षभित्रमा यहाँ कता कता यहाँ आँपहरू, यहाँ दुनियाँ प्रजातिको फलफुलहरू हुर्किसकेको छ होइन। त्यो
अहिले नै पनि केरा धेरै मात्रामा, आँप होइन, लिची, त्यसै गरी अब बोट बिरुवा हराएको कुरा पनि सुनियो होइन।
थुप्रो छ
अब त्यो तपाईँहरूलाई नै थाहा हुन्छ होइन यो विषयमा चाहिँ के छ, यो हराएकै हो?
बोट बिरुवाहरू। पहिला जस्तो चाहिँ हराएको छैन, पहिला चाहिँ धेरै हराउँथ्यो, अहिले पहिला जस्तो हराएको छैन।
ए
एउटा दुइटा ठिकै छ, उहाँले हराएको भनेन, हराएको भन्नु मिल्दैन।
हराउनु चाहिँ हराएको थियो पहिले,
उहाँले घरमा लगेर रोप्नुलाई होला होइन, कसैले त अब बिरुवाहरू लगेर छिटो रोपेर एकचोटि थिपेको छ, छिटो रोपेर फलाउला भन्ने उहाँको सोच होला।
ए हो। अँ, रहने
ठिकै छ, त्यो पनि राम्रो हो। उहाँको आफ्नै अगानमा रोपेर फलाएर उहाँले खानु पनि हामीले खुसी मान्नुपर्छ। मलाई चाहिँ खुसी लाग्छ, हरायो किन लग्यो नलानु भन्ने त्यसमा चाहिँ म त त्यसमा चाहिँ म विवादै गर्दिनँ क्या।
हो हो।
त्यसमा चाहिँ उहाँलाई लानुहुन्छ भने होइन ठिकै छ, घरमा लगेर रोपोस्, त्यसको फल खाओस्, रोप्नुकै लागि होइन।
पक्कै रोप्नुकै लागि लानुभयो होला नि त होइन?
तर काट्नु चाहिँ अब एक दुई ठाउँ काटिदियो दिनुभएको छ, काट्नु चाहिँ नकाटिदियोस् होइन।
ए ओहो, भनेपछि बिरुवा पनि
तर यहाँ
दुःख लाग्छ नि हामीलाई, यस्तो गरी मिहिनेत गरेर हामीले हुर्काएको छ, दुःख लाग्छ नि त।
पक्कै छ। हो
त तर अब आफू यो धरानकोले मात्रै रोपेको हुँदैन नि त होइन।
अनि यो त कहाँ तपाईँको विभिन्न जिल्लाबाट आउनुभएको छ, कुनै बाहिर विदेशबाट, युकेबाट, हङकङबाट, ए कहाँ कहाँबाट आएर चाहिँ उहाँको आफ्नो होइन के अरे इच्छाले रोप्नुभएको बिरुवाहरू पो छ त। त्यो त अनि कहाँ धरानकोले रोपेर रोप्नु भएको छैन नि, श्रमदाताहरू आउनुभएको छ, त्यत्तिकै उहाँहरूको परिश्रम मिहिनेत छ। उहाँहरू यो जङ्गलमा फाडेर पो रोपेको त, त्यसै जङ्गलभित्र टोसो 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 यत्तिकै त यसरी रोपेको होइन होइन।
हो
अनि अब भोलिको दिनमा उहाँहरू आउँदा त्यो बोट बिरुवा नदेख्दा त उहाँहरूलाई त असर पर्छ नि त भन्ने कुरा।
अनि हजुर हजुर, तर हामीले असर पार्न दिँदैनौँ, जति सक्दो हामीले होइन संरक्षण गरिराखेको छौँ, सके सक्दो हामीले खटिराखेको छौँ, हामी खट्दै पनि छौँ।
हो
देख्नुभएको पनि छ उहाँले होइन।
हो,
हामीले जुन यो जुन बोट बिरुवामा काम गर्नु थालेदेखिको बोट बिरुवा कतिसम्म कहाँ कत्रो भइसक्यो, कति भइसक्यो भने हामीले आफ्नो कामलाई चाहिँ जिम्मेवारीको प्रुफ देखाइसकेको छौँ। अब कुनै कुनै त मर्छ नि त होइन, अब त्यो त मर्छ, बचाउन सकिँदैन।
हजुर हजुर,
कुनै त त्यो माटोमा असोच हुन्छ, अब जङ्गलमा कुनै ढुङ्गा हुन्छ, फेरि त्यसको कुनै कुनै किराले पनि खाँदो रहेछ क्या भित्रभित्र।
हो, सानो हुँदा।
हजुर, त्यो किरा कस्तो कस्तो हुन्छ त्यो चाहिँ त्यसरी चाहिँ ठुङ्रुङ्ग मर्छ क्या, मरेको छ, नमरेको भन्न सक्दिनँ म।
हो,
र यसरी रोप्ने क्रममा धेरै किराले खाएर मर्छ, कहिले रोप्न नजानेर मर्छ होइन।
हजुर हजुर हजुर
तर धेरैभन्दा धेरै बिरुवा चाहिँ जोगाउनु नै भएको छ यसरी।
हजुर, जोगिएको छ। अब यतिले पुरै ढाक्छ, यो संसार ढाक्छ।
ढाक्छ ढाक्छ एकदम।
अब 5 वर्षभित्रमा त तपाईँको जङ्गलमा त यस्तो वा वा कति आनन्द फलफुल त कति हुन्छ हुन्छ नि।
फलफुलको बगैँचा है,
बगैँचामा घुम्न मात्रै।
यो खा कि त्यो खाएन, रोजी रोजी।
हजुर हजुर हजुर,
त्यसै गरी अब यहाँ माथि पथमार्ग बाटो यति नै राम्रो निर्माण हुँदैछ होइन,
राम्रो। हजुर
यहाँ माथि चाहिँ
टक्क त्यो बाटोबाट आउने हो, सर फलफुल फलेको हुन्छ होइन, खाने हो टन्नै, लानु चाहिँ फेरि पाइएन।
हजुर हजुर, टन्न खाने हो। यो त अब मान्छेले भन्छ अब हाम्रो मेयर हर्क साम्पाङ मेयर नभइदिएको थियो भने यो त कसैले कल्पना गरेकै थिएन नि, सोचेकै थिएन नि, होइन,
होस् हो, पक्कै पक्कै
हजुर हजुर, यो कल्पना नगरेकै कुरा हो र धेरैजनाले अझै पनि विश्वास गर्नुहुन्न यहाँ नआउनु हुनेहरूले होइन।
कल्पना गरेको थिएन नि, होइन। होइन, उहाँले विश्वास नगर्नु आफ्नो ठाउँमा छ। अब जति गएर पनि भन्छ नि त, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा लाग्यो बाङ्गोको बाङ्गै भन्ने थियो, त्यो हाम्रो दिमागमा पनि धरानको एउटा धरानको हाम्रो के अरे जनताहरूले पनि मूल्याङ्कन गरिसक्नु भएको छ नि त। त्यो त उहाँलाई बाङ्गोको बाङ्गै हुन्छ भने त के गर्नु त, होइन?
पक्कै पक्कै हो
अनि उहाँको कमजोरी हो। उहाँ त अब सँगसँगै आएर बरु होइन सँगसँगै ओहो वाह वाह गरेर त उहाँ लागि पर्ने बेलामा अब बेला बेला विरोध गर्नुहुन्छ भने त्यहाँ उहाँलाई हामीले नराम्रो भन्नु मिल्दैन। अब जति हामीले यो सोच्नु, हामीसँग सोच्ने शक्ति छ नि, क्षमता हुन्छ नि, त्यतिसम्म मात्रै हामी सोच्छौँ बोल्छौँ क्या, त्योभन्दा बेसी हामी बोल्न सक्दैनौँ क्या।
हो
अब मैले एउटा मसँग नकारात्मक सोच्ने म त्यो आइरहेको छ भने त्यो कसैले मलाई उपदेश दिएर हुँदैन क्या, त्यो मैले त्यो बोलिरहेको छु क्या।
हो,
तर मसँग राम्रो विचार छ भने मलाई कसैले नराम्रो भन्छ भने म नराम्रोतिर जाँदिनँ क्या।
आफूमै भर पर्छ।
सबैको आफूमा भर पर्ने कुरा हुन्छ क्या, आफूमै राम्रो नराम्रो आफैमा भर पर्ने कुरा हुन्छ। त्यो कसैले होइन यस्तो भनेर भन्ने हुँदैन। तर मान्छेले एउटा परिवर्तन परिवर्तन हुनु चाहिँ सकिन्छ क्या। अनि हाम्रो मेयर साहबले धेरै कुरा उहाँको एकदम उहाँको शब्द शब्दमा महत्त्वपूर्ण छ क्या, पत्याउनु हुन कि उहाँको शब्द शब्द महत्त्वपूर्ण हुन्छ। मलाई एउटा कुरा साह्रै मलाई खुसी लाग्यो क्या, के भने हामीले सिक्नुपर्ने कुकुरबाट पनि सिक्नुपर्ने भनेर भन्नुभयो क्या।
हो, पक्कै पक्कै अस्ति
बाटोको एउटा भुस्या कुकुरसँग सिक्नुपर्ने रहेछ। कुकुरहरू चाहिँ क्या पहिलाचोटि भेट बढ्दाखेरि भ्याङ भ्याङ जुत्छ अरे क्या, जुत्छ
हो।
हो पक्कै
अरे, बाँध्छ अरे होइन, टोकाटोक गर्छ अरे। अनि त्यसपछि भरे त कस्तो मिलेर बस्नुहुन्छ अरे क्या। अनि मान्छे चाहिँ पहिला मिल्नु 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 हा हो हाई होलो गरेर मिलिन्छ अरे, पछि हामी त्यसपछि बाँध्छौँ जुत्छौँ अरे क्या।
हो
कस्तो होइन, मलाई त्यो मनमा मलाई कस्तो सही कुरा मलाई सोच्नुभयो क्या।
पक्कै
साँच्चै नै हामी मानवतामा त्यही छ क्या होइन।
हो
पहिला अब हाई होलो गऱ्यो गऱ्यो, पछि फलाना ढिस्का यस्ता, तर त्यो सोच चाहिँ हाम्रो नराम्रो हो। सिक्नुपर्ने कुकुरबाट पनि पशु पक्षीबाट सिक्नुपर्छ भनेको चाहिँ एकदम सत्य कुरा हो होइन।
सही कुरो अस्ति भन्नुभएको थियो मेरो साहबले।
मलाई त्यो साह्रै चित्त बुझ्यो क्या, मलाई त्यो अति मलाई अति मेरो मनभित्र पस्यो क्या
हो पक्कै। त्यो चाहिँ फेरि मेरो साहबले प्रत्यक्ष नै अब भोग्नु भएको अरे नि त भनेर भन्नुभयो उहाँले।
त्यो। भोग हो नि त्यो त, किनभने जब कि मान्छेहरू भन्छ नि घरभित्र छोरी, हामी छोरी मान्छे दिदीबहिनीहरूलाई भन्छु क्या, हामीले घरैभित्र मात्रै चुलो चौकामा मात्रै बसेको दिदीबहिनीले हामी बुझ्दैनौँ पनि क्या। जब कि हामी घरबाट बाहिर निस्केपछि थाहा हुन्छ क्या होइन, समाज के हो, बोल्ने कसरी चल्नुपर्छ, कसरी बोल्नुपर्छ होइन, को मान्छे कस्तो भने त्यसपछि आफू चिनिन्छ, चिनी मागिन्छ होइन। यस्तो तपाईँहरू यसरी तपाईँहरू होइन एउटा के अरे पत्रकारहरू तपाईँहरू हुन्छ, तपाईँहरू यसरी हुनुहुन्छ भने कस्तो गर्व लाग्छ क्या। हाम्रो दिदीबहिनी पनि यसरी अगाडि बढ्नुपर्छ क्या। दिदीबहिनीहरू पनि यसरी हामी हरेक कुरामा हामी पछि हट्नु हुँदैन, केही कुरामा हामीले यसरी अगाडि बढ्नुपर्छ भने तपाईँहरू देखेर म एकदम गौरव लाग्छ, खुसी लाग्छ क्या। आफूले गर्न तपाईँहरूको ठाउँमा नपुगे पनि, गर्न नसके पनि तपाईँहरूले यसरी हामीलाई होइन, हाम्रो अगाडि यसरी उभिएर हामीले केही कुराहरू दर्शाउन पाउँदा हाम्रो दिदीबहिनीबाट पनि उहाँ कुनै मेसेज जाँदाखेरि होइन, बाहिर अब तपाईँको मिडियामा जाँदाखेरि मलाई खुसी लाग्छ क्या, कस्तो खुसी लाग्छ, वाह वाह लाग्छ क्या। अझै पनि तपाईँहरू जस्तो दिदीबहिनी अझै पनि हामीले यसै गरी अगाडि बढौँ होइन, बढ्नुपर्छ भन्ने चाहिँ मलाई त्यो हौसला लाग्छ क्या, त्यस्तो खुसी लाग्छ मलाई।
एकदम। र हामीलाई पनि एकदमै खुसी लाग्छ यसरी दिदी बहिनीसँग हामी पनि जोडिन मौका हामीलाई पनि मिल्छ होइन,
र
हजुर
मिठो कुराहरू सुन्नु पाउँछौँ, कहिले सुखको कहिले दुःखको होइन, र एकदमै खुसी लाग्छ।
हजुर
र आज त विशेष गरी झन् अब यही ठाउँमा हामी आइपुगेको छौँ र एकदमै धेरै जानकारी दिनुभयो, हजुरलाई धन्यवाद दिँदै अब
हजुर।
जाँदा जाँदै।
जाँदा जाँदै सम्पूर्णलाई के भन्नु चाहनुहुन्छ?
जाँदा जाँदै म विशेष चाहिँ सबैभन्दा धेरै धेरै धन्यवाद र मेरो नजिकै एकदम के अरे म धन्यवाद चाहिँ मिडिया तपाईँहरू बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु होइन। तपाईँहरूको कारणले गर्दाखेरि हामी यसरी दुई चार शब्द बोल्न पाउँछौँ, जानी नजानी होइन, हामीले कुनै कुरा जानी नजानेको कुराहरू होइन, कुराहरू विश्वमा तपाईँहरूले फैलाउनुहुन्छ होइन। उहाँले हामीलाई विश्वमा चिनाउने चिन्ने मौका तपाईँहरूबाट अवसर हामीले पाएको छौँ होइन। विशेष तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिनुहुन्छ। र अनि त्यसपछि जति पनि अब यहाँ हाम्रो धरानलाई माया गर्ने, साथ दिने होइन, दिने दाजुभाइ दिदीबहिनीहरू विभिन्न जिल्लाबाट देश विदेशबाट उहाँहरू रहनुहुन्छ। उहाँहरूले अझै पनि यसै गरी नै अब आउने सालमा पनि बिरुवाहरू अब हाम्रो मेयर साहबले धेरै फेरि बिरुवाहरू रोप्नुपर्छ भनेर उहाँले धेरै फेरि उहाँले सोचिसक्नुभएको छ। त्यसमा पनि फेरि आउने दिनमा पनि असार अब यो जेठ भयो, असारदेखि उता होइन जति पनि बोट बिरुवाहरू तपाईँहरूको इच्छा अनुसारले तपाईँले फेरि पनि श्रमदाता भएर आउनुहोस्।
हजुर,
बोट बिरुवाहरू तपाईँले होइन तपाईँले केही वितरण गरिदिनुहोस् होइन। फेरि पनि यसरी रोप्न पाऊँ, अझै पनि यस्तो बिरुवाहरू अझै रोपेर जङ्गलभरि अझै पनि अगाडि बढ्न पाऊँ, तपाईँहरू पनि आइदिनुहोस्, त्यही भन्न चाहन्छु।
धन्यवाद। र अन्तिममा जाँदा जाँदै नाम भनिदिनुहोस् न तपाईँ खानुभयो र यहाँ कामलाई गरिरहनु भएको छ र यो एकदमै यो झाडी झाडी भएको छ अहिले फोहोर भएको छ।
धन्यवाद। र दर्शक महानुभाव, अहिले भर्खरै हामीले यहाँ गीता दिदीसँग कुरा गर्ने मौका पायौँ। र यस्तो झाडी छ है, जो कोही त यहाँ आउन पनि सक्नुहुन्न।
यो बोट बिरुवा धेरै रोप्नु भएको थियो र हाम्रो दिदीबहिनीज्यूले चाहिँ यो बोट बिरुवालाई चाहिँ हेरचाह गर्ने, गोडगाड मलजल गर्ने काम उहाँले गरिरहनु भएको छ।
यहाँ यो सङ्कल्प क्षेत्रमा हुनुहुन्छ अहिले चाहिँ। र हामीले यो बोट बिरुवाको कुराकानी गऱ्यौँ र यहाँ बोट बिरुवा रोप्दाको कुराकानी गऱ्यौँ, रोप्नु अघिको कुराकानी गऱ्यौँ। र यस्तो झाडी छ है, र यो क्षेत्रमा चाहिँ अहिले काम गर्दै हुनुहुन्छ। यो झाडी फालेर यहाँ चाहिँ बिरुवा छ यो भित्र, र बिरुवालाई बचाउनको लागि, संरक्षणको लागि चाहिँ यसरी काम भइरहेको छ। र आज चाहिँ यता दिदीसँग कुराकानी गर्ने मौका पाएँ। त्यसै गरी यहाँ यो काम पनि देखाउने मौका पायौँ। धेरै अगाडिदेखिको इच्छा, तर भेटै नहुने के, कता कता यो क्षेत्रै थाहा नपाउने, ठुलो ठाउँ छ, कोही कता कोही कता बाँडेर नै काम गर्दै हुनुहुन्छ, त्यही भएर पनि भेट्नै साह्रो।
हजुर हजुर,
आज चाहिँ हामीले ठ्याक्कै यो पदमार्गको रिपोर्टिङ गरेर फर्किँदा है तपाईँहरू गाउँदै गरेको सुन्यौँ, त्यही भएर हामी झऱ्यौँ। यसरी कुराकानी पनि भयो।
धन्यवाद।
र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यो सङ्कल्प क्षेत्रको यो अहिले बिरुवा गोडमेल है, बिरुवा गोडमेल को कार्यक्रम देखाउँदै म पनि बिदा हुन्छु। हस्त, नमस्ते।